Welcome back to my new video. र आज चाहिँ म होइन वाल हप प्र्याक्टिस खेल्न गइरहेको छु। होइन यो होइन, कहाँ गयो? यो वाल हप टावर मैले खेलेको नै छु, हिजो राति खेलेको थिएँ। ओए कस्तो यस्तो कस्तो कस्तो गर्नुपर्छ। मलाई राम्रो ट्रिक लाग्ने भनेको हजुरहरूले इजीमा वाल हप गर्ने भनेको चाहिँ एउटा ट्रिक भन्छु। अनि यो ट्रिक चाहिँ यो होइन, जम्प दबाइराख्ने अनि यस्तो गर्ने क्या, अनि यस्तो यस्तो गर्ने क्या। अहिले हाम्रो यो छोड्नु भयो क्या, आम्मा यस्तो गर्ने होइन, यहाँ यस्तो जम्प गर्ने, यस्तो यस्तो गर्ने, यस्तो यस्तो गर्ने क्या। हुन्छ नि यो सिफ्ट लक, सिफ्ट लक दबाएको दबाएको गर्ने क्या। आ खस्यो या थै फेरि खस्यो खस्यो गरेर यस्तो गर्ने के, यस्तो यस्तो गरे नि हुन्छ, यस्तो यस्तो गाह्रो हुन्छ। इजी भनेको चाहिँ यो ट्रिक हो क्या, यस्तो हो। ए यस्तरी इजी हुन्छ। अनि यो चाहिँ यसरी हो क्या, यहाँ यसरी राख्ने, ढाडा यस्तो गर्ने, यस्तो गरेर यस्तो गर्ने। मलाई चाहिँ दामी लाग्छ यस्तो गरेको, मैले प्र्याक्टिस गरेको नि धेरै दिन भयो प्र्याक्टिस गरेको, अनि उस भयो। कतिको खस्यो, कहाँ खस्यो, रिस्पोन्स हुन्छ अहिले। जहिले वाल हप खेल्ने बेलामा सैलिन जहिले सिफ्टमा राख्नुपर्छ क्या, यस्तो यस्तोमा राख्नुपर्छ, सिफ्ट लकमा राख्नुपर्छ, सिफ्ट लकमा। रोक्नै बोलायो मम्मीले। ल चाहिँ मम्मी चाहिँ बोलाउनु भएको छ खाना खान भनेर, म चाहिँ अहिले जान्छु होइन। अनि मैले चाहिँ मम्मीलाई यो भनेको डिस्टर्ब नगर्नु भनेर, किनकि जहिले भिडियोको बिचमा डिस्टर्ब गर्न आउनुहुन्छ। त्यही भएर मैले मेरो मम्मीले नराम्रो भन्न खोजेको होइन, त्यही सच्चाइ त भनेको। मैले डिस्टर्ब गर्छ नि त, तर मैले नराम्रो भन्न खोजेको होइन। ल यसो यसो गर्ने होइन, यसो गर्ने। यसो गर्ने। यहाँ एउटा स्टेयर हुन्छ क्या, तर म जान्न क्या, यस्तो इजी पनि कसले गर्छ र। अलिक गाह्रो गर्ने क्या, म त गाह्रो गर्ने मान्छे। ए हो धन्न खसेको। यसो सानो उसमा गाह्रो हुन्छ क्या, किन भन्दाखेरि त्यो खस्यो खस्यो गर्छ नि त, अलि यत्रो ठुलो हुनुपर्छ बल्ल ठुलो हुन्छ। कस्तो चढ चढ चढ, गुड जब। हजुर ब्ल्याक कलरकोमा होइन, यो चाहिँ अलि लामो हो, त्यहाँ नि रहेछ त, हेर्नु गाइज, त्यहीँ जाने। त्यसको चाहिँ म अर्को च्याप्टर बनाउँछु, त्यो चाहिँ भोलि आउँछ होला सायद, थाहा छैन। ए त्यसको चाहिँ आउँछ। कति सेकेन्डको भएछ, 3 सेकेन्ड रहेछ, 3 मिनटको रहेछ। जाऊँ न त हामी त्यही। आ कहाँबाट जानुहुन्छ फेरि? रिस तल जाने कहाँ रहेछ? ए अर्को रहेछ। 5 मिनट रिक्वायर, मैले 1 2 3 will require गरिसकेँ। फेरि एकचोटि जान्छु। गुड विनर रहेछ। हजुरहरूले नै गेम खेल्नु होला, किनकि म सानो कन्टेन्ट क्रिएटर हो। अनि त्यहाँ म चाहिँ भर्खर भर्खर नयाँ स्टार्ट हान्नु थालेको। अनि म चाहिँ सबलाई ए तेरि कस्तो बिर्सेको जस्तो होइन नि। मैले फ्री फायर नै खेल्थेँ, तर मैले फ्री फायर खेल्न छोडिसकेँ। अनि कहिले कहिले त्यही कस्टम भाइहरूसँग, दाइहरू के अरे साथीहरूसँग रमाइलो गर्नलाई मात्रै खेल्छ। त्यसै यस्तो रमाइलो क्या, म साथीहरू अहिले नै खेल्छ।
मैले चाहिँ छोडेको त छैन, कहिले कहिले झ्याउलाई खेल्छ क्या, तर मैले धेरै जस्तो यही खेल्छ क्या। खेल्ने भनेको यो के अरे के भन्छ अरे ब्लक फ्रुटको हो क्या, ए ब्लक फ्रुट होइन, स्टिल ब्रेनरोट। मैले चाहिँ यहाँ होइन लाकुका राजा होइन ट्रेड हान्न गइरहेको छु। अनि को ट्रेड हान्नुहुन्छ मलाई एउटा राम्रो अफर गर्नु होला, त्यहाँ म ट्रेड हान्छु लाकुका राजा, त्यही कक्रोचवाला। जो ट्रेड हान्न मन लाग्छ मलाई कमेन्ट गर्नु होला। त्यही हो, सिक्रेट हुनु पऱ्यो, त नि सिक्रेट छ नि त। पछि म लास्टै फेमस बन्यो भने सबलाई एउटा एउटा जब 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 सब उस गर्ने हो गिभ अवे है। म चाहिँ अहिले फेमस छैन, म चाहिँ अहिले न्यु इयर हो क्या, न्यु नयाँ नयाँ हो क्या, नयाँ। योभन्दा मेरो अगाडि नै कति च्यानल बनिसक्यो, त्यो च्यानल चाहिँ मेरो गइसक्यो क्या, एउटा च्यानल चाहिँ मेरो 100 पुगिसकेको थियो क्या, कति मिहिनेत गरेर पुगाएको थिएँ। युट्युबले फेरि उस गर्थ्यो क्या, फेरि आइडी पनि जान्छ होला। प्लिज युट्युबले हेरे भने, युट्युबको ओनरले हेरे भने प्लिज मेरो आइडी नलिएर गइदिनुहोस् होला। ल ल भयो है, ल रातोमा पुगिसक्यो, अब धेरै पनि छैन है, थोरै छ। कस्तो कस्तो गुड म चाहिँ होइन मेरो यो 500 सब्सक्राइबर भयो भने म चाहिँ मेरो फेस रिभिल हान्छु है। अनि को कोही मेरो फेस हेर्न मन लाग्छ भने चाहिँ सब्सक्राइब हान्नु, जो चाहिँ हेर्न मन लागेन त्यही सब्सक्राइब हान्नु। सब्सक्राइब हानेर के जान्छ र हजुरको, बस एक सेकेन्ड त जान्छ, एक सेकेन्डै जान्न होला। सब्सक्राइब हानेर हजुरको पैसा जाने भने किन सब्सक्राइब हान्ने न, सब्सक्राइब हानेर हजुर पैसा जाने भने हजुरहरूको। अनि म चाहिँ अलिक पछि भइसक्दा म नि अब हिन्दी पनि बनाउनु पर्ला जस्तो लाग्यो, किनकि धेरै जस्तो हिन्दीहरूले हेर्छ नि त युट्युब, अनि नेपालीहरूले टिकटक मात्रै चलाउँछ। अलि दिनपछि म पनि अब हिन्दी बोल्न थाल्नु पर्ला भिडियोमा, त्यतिका टोन्डे दाइ जस्तै के, टोन्डे दाइ को कोले हेर्छ होला। अनि म चाहिँ उनको बिगेस्ट फ्यान हो क्या, उनको होइन बिगेस्ट फ्यान हो क्या म। जति हजुरहरूले त्यो अब हजुरको को कोहीको टोन्डे दाइ फेमस फेभरेट होला, मेरो नि उनीहरूको भन्दा त दामी फेभरेट हो क्या। ऊ त अलि नेपाली हो, अनि रमाइलो पनि लाग्छ उसलाई हेर्दाखेरि, अनि कस्तो रमाइलो पनि लाग्छ। त्यही भएर टोन्डे दाइको भिडियो को कोले हेर्छ कमेन्ट यसो कमेन्ट हानिदिनु है। आइसक्यो। ल आजको लागि यति नै छ, ल आजको लागि यति नै छ। ल बाई बाई गाइजहरू, बाई।